राम नारायण दैव जय गुरु गणेश। पहिला तिम्रो नाउँ जपिदेऊला जय गुरु गणेश। पहिला तिम्रो नाउँ जपिदेऊला नारायण हे बाबु गर नमस्कार। श्रीमतलाई भागवतलाई गर नमस्कार। श्रीमतलाई भागवत नारायण। यो भएन, त्यो भएन, बस्नुहोस् तपाईँहरू। ए कुन्तीले अघि नै पिता गएर बिर्से शिरसुर्ती डाकिकन जन्माइन् सुत कर्ण वीर बलवान थाहा नपाइकन। कुन्ती फेरि पनि स्वयंवर हुँदा पाण्डु किरणी दिन माद्री नाम गरेकी फेरि अरगी रानी उनैकी।
भएन, यहाँबाट अगाडि नि
नारायण दैव लीला गर्नु धर्मका छोरा धर्म राजले लीला गर्नु। धर्मको धर्म राजले लीला गर्नु। नारायण शिरमा आए बसुन गुरु गणपति, मुखमा सरस्वती माए, पीठमा आए बसुन सानाती हनुमान रक्षा गर्नु।
म यहाँ बस्छु नि त।
पाण्डव बसुन कुमार बसुन कालिका
त्यहाँ बस, त्यो पहेँलो ज्याकेट उतापट्टि गएर बस। म यहाँनिरबाट हुन्छ त।
दानवहरू नागमा बसुन नासिका।
त्यहाँ अगाडि बस, राम्रो आउँछ के। कहाँ?
नारायण दैव घटमा बसेर ओ सरस्वती माई सरस्वती आए घटमा बसेर सरस्वती आए घटमा बसेर। नारायण दैव सोरै खुलाइदेऊ। गाउनी खेलिने भयो धनीको सोरै खुलाइदेऊ। गाउनी नारायण राम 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 राम। महाभारत 18 पर्वको पाँच पाण्डवहरू पाँचै भाइको कथा ल्याएर अलिकति तपाईँहरूका माझमा सुनाउँछु। जब भन्नुहुन्छ भनेदेखि मामा शकुनीले कपटी पास ल्याएर पाँचै भाइ धर्मका छोरा धर्मराज, वायुका छोरा भीमसेन, इन्द्रका छोरा अर्जुन, सबै कुमारहरू चार पाँच भाइ जम्मा गरेर नारायण दैव जुवा खेलायो।
कस्ता किसिमले भने 16 कौडी हुनुपर्ने ठाउँमा एउटा कौडी लुकाएर 15 कौडीको बाजी खेलायो पाँचै भाइ पाँचै पाण्डवलाई। तब सारा ती राजा कर्ण दुशासन सारा जम्मा भएर
तिमी त्यो त्यता बस्या भए हुने, त्यो ढाका टोपी लगाउने बाजेको छेउमा गएर बस्नु
जब जुवा खेलमा जुवा खेलायो, जुवा खेल्दा खेल्दै बाजी थाप्दा थाप्दै नारायण दैव मारा मारा भनेर मारा मारा
त्यहाँबाट आउँछ कि क्लियर। ठाउँ बनाइदिनु त, एउटा भिडियो बनाउनु पर्यो, ठाउँ अलिकति बनाइदिनु न। उतापट्टि ठाउँ अलिकति
पापी राजा दुशासनले मारा मारा भनेर पापी राजा नारायण।
आएन।
जब मारा मारा भनेर पापी राजा दुशासनले पासा कप्टी पासा खेलायो मारा मारा भनेर भीमसेन चाहिँ चिरुक्कै उठ्दै यो होइन बाजी भनेर उठ्दै बस्दै गर्नुहुन्छ। अब पख पख हाम्रो बेला केही छैन भनेर सम्झाउँदा सम्झाउँदा सारा सुन त कसम तमर हिरा पिरा सारा सम्पूर्ण सिद्ध्याएर नारायण दैव लाग्यो
हजुर उता गएर खिचिनुहुन्छ, म तपाईँबाट लिन्छु। त्यहाँ जुन ठाउँमा बन्दै हुनुहुन्छ नि त्यो ठाउँमा मलाई सेयर गरिदिनु होला।
मैले लाइभ गरिरहेको छु।
गिज्याउन।
ए हो, ल हुन्छ, म त्यहाँबाट।
ओ माया पनि छैन दया पनि छैन लाग्यो गिजाउन। नारायण यो महाराज पाँच पाण्डव अब तिमीहरूको के बाँकी छ? बाजी थाप भनेर सारा बेला बेलामा झम्काइरहने झक्याइरहने गर्न लाग्यो। अनि सारा धर्मराजले आफ्नो कान्छो भाइ नकुललाई बाजी थापिदिनु भयो। नारायण दैव त्यही पनि हारेछन्। हारे दैव केलाई थारा त्यही पनि हारेछन्। नारायण कान्छो भाइलाई हारे, फेरि साइलो भाइ काइलो भाइ सहदेवलाई पनि बाजीमा राख्नुभयो। ए बाबु सहदेव, कान्छो भाइलाई सकुनीले जितिसक्यो, अब काइलो भाइ सहदेवलाई पनि थाप्नु पर्यो भनेर बाबु बाजीमा राख्नुभयो। सहदेव पनि रिसाइरहेका छन्। होइन बाबु, धर्मराजले भनेपछि दाजुको वचन नाग्न नसक्ने कहाँबाट गफ आयो? दैवहरी सारा सम्झाइ बुझाइ गरेर सहदेवलाई बाजीमा राख्नुभयो। तिनै सहदेवलाई पनि नारायण दैव मारा मारा भनेर कठै बाराकेलाई। नारायण सहदेवलाई पनि हार्यो। अनि इन्द्रका स्वर्गका राजा इन्द्रका छोरा अर्जुनलाई भगवान कृष्णको साथी जब विमान चलाउन सक्ने पुरुषार्थी अर्जुनलाई पनि थापे बाजीमा। जब अर्जुनलाई पनि बाजीमा राख्नुभयो धर्मराजले, रोल पालोसित रोलै रोलसित राख्दै राख्दै आउँदा मरेन दैव मारे ती पनि।
रिसाउनु भयो, म एकैचोटि यो शताब्दलाई उचालिदिन्छु भनेर। बाबु त्यसरी रिसाउन मिल्दैन, बेला र मौका आउनु पर्छ। रिस भनेको शत्रु हो। माया रूपी बन्धनभित्र परेसी मात्रै यो जम्मा जालले बाँध्न सक्छ। ए भीमसेन नारायण दैव रिसाउन हुँदैन। मेरो बिन्तीलाई रिसाउन हुँदैन। नारायण भीमसेनलाई बुझाउनु भयो धर्मराजले, अनि बाजीमा थाप्नुभयो, भीमसेन पनि हारे। पछि धर्मराजको रोल आयो, रोल पालो आयो। अनि धर्मराजले आफै म पनि धरौटी बस्छु भनेर बाजी थाप्नुभयो। मारा मारा भनेर पाँचै भाइलाई मारिसकेपछि ए महाराज धर्मराज, पाँच पाण्डव तिमीहरू बडा पराक्रमी, कुन्ती पुत्र भएर यसरी बातमा हार्न मिल्दैन, तिमी के गर्छौ भनेर सोद्धाखेरिमा त मेरी रानी दरबारमै छन्, यिनलाई पनि बाजी थाप्छु भनेर बाजी थापे। नारायण दैव हारे ती पनि। नारायण दैव हारे सारा पाँचै भाइ पाण्डव आएर द्रौपदी रानीलाई पनि बाजीमा थापेर हारिसकेपछि अनि गएर पासा बन्द गरेर द्रौपदी रानीलाई किच्चकहरू सारा गएर हेर रानी तिम्रा पाँचै पाण्डव पाँचै भाइले बाजीमा राखेर तिमीलाई हारिसके। द्रौपदी रानी तिमी जानु पर्यो हाम्रो सभामा भनेपछि मलाई कसरी हारे? पहिल्यै धर्मराज बाजीमा हारेर मलाई राखे कि उहाँको शरीर जिउँदै छँदा छँदै नहारिकन मलाई राखे कि भनेर सोधिन्। पहिला धर्मराज पनि हारिसके। हारेर अर्काको भइसकेपछि म उहाँको रानी, उहाँले बाजी राखेर म त्यसरी बाजीमा हारिन्न। मलाई यदि तपाईँहरूले सम्झनुहुन्छ भने म नछुने भएको आज 2 दिन भइरहेछ। जबरजस्ती गरेर किच्चकले घिसार्न लाग्यो, बाबु छुन हुँदैन, तिमी देवर जेठाजु, मैले मान्न पर्ने मान्ने जनहरू श्री जातिलाई रजस्वला भएको पहिला दिनको काली, दोस्रो दिनको चण्डाली, तेस्रो दिनको धोबिनी, 3 दिन नभइकन छुन चलाउन हुँदैन बाबु भन्दा पनि नारायण दैव मान्दै मानेन, मान्दै मानेन, माया पनि छैन दया पनि छैन, मान्दै मानेन। नारायण अनि सारा राजा थिए, मन्त्री थिए, भलाद्मी थिए, ठुला थिए, साना थिए। जब ठुला ठुला वीर पुरुषार्थी मनोरञ्जन गर्ने गुरुवर्ग, देववर्ग, अग्नि, वरुण आदि गरेका सारा राजा रजौटा, काजी कजौटा थिए, ठुला ठुला सभासदले। आज धर्मराजले जुवामा हारेर मलाई बाजी राख्नुभयो कि उहाँको शरीर नहारिकन मलाई बाजीमा राख्नुभयो, म कसरी आज किच्चकको कब्जामा परेँ भनेर सोद्धाखेरिमा नारायण दैव कोही पनि बोलेन।
शकुनीहरू मामा दुशासनहरू सारा आएर द्रौपदी रानीलाई जबरजस्ती गरेर सभाको बिचमा लगेर नाङ्गी निर्वस्त्र बनाउँछु भनेर जबरजस्ती लयो। द्रौपदी रानी रुन कराउन लागिन्। जब भगवान नारायण त्यत्रा त्यत्रा वीर पुरुषार्थी धर्मका छोरा धर्म, वायुका छोरा भीमसेन, स्वर्गको राजा इन्द्रको छोरा अर्जुन, भगवान कृष्णकै साथी सारथी बाहो, यस्ता यस्ता पुरुषार्थी छन्, राजा छन्, मन्त्री छन्, भाइ भरतार छन्, तर कोही पनि बोलेन। द्रौपदी रानीलाई किचकले सारी तानेर बेइज्जत गर्न लाग्दाखेरि यो संसारमा दुईटा मुर्दा हुँदो रहेछ। एउटा गृहमा मर्छ, सारा गाउँले जम्मा भएर सोलामा लगेर चढाउँछन् मरेको मुर्दा। एउटा सुनेका कुरा, देखेका कुरा कहिल्यै पनि बोल्दै नबोल्ने जिउँदो मुर्दा पनि हुँदो रहेछ। कोही बोलेन। अनि सारा सभासद नबोलेपछि द्रौपदी रानीले वैकुण्ठवासी भगवान कृष्णलाई, हे कृष्ण नारायण दैव इज्जत बचाइदेऊ, ओ मेरो बिनती लाग्छ भने इज्जत बचाइदेऊ। नारायण वैकुण्ठवासी भगवान कृष्ण मामा कंसको चूर्ण बनाएर लीला गर्नेवाला, गोकुलमा गाई गोठालो मुरली बजाउँदै गएर गाई गोठालो गोवर्धन पहाडमा बसेर तुनबाजा बजाउने, गोवर्धन पहाडको पूजा गराउने, इन्द्रलाई रिसाउने बनाउने, त्यस्तो खालको भगवान कृष्णले त्यो कुरा सुनेपछि नारायण दैव वायु वेगले वायु गोकुलवासी आउनु भयो वायु वेगले गोकुल नारायण आउनुभयो। जब महामाया शक्ति भगवतीको बिलाउना सुनेर प्रभु मेरो इज्जत बचाइदिनुहोस्। दुशासनले कपाल लुछ्यो, बसन्तले कुट्यो, पत्थरले हिर्काएर हातको चुरा फुट्यो। दैव हरि, मैले केही पनि कोही पनि सहायता नपाउँदा हजुरलाई बोलाएको भनेपछि भगवान गोकुलवासी कृष्ण द्रौपदी रानीका बिचमा नारायण दैव सारी बनेर सारी द्रौपदी रानीको इज्जत बचाइदिनु भयो। सारी बनेर जति दुशासनले सारी लुच्छ, गोवर्धन पहाड पर्वत जस्तो भइसक्यो, हिमाल पर्वत जस्तो सारीको थुप्रो भइसक्यो, तर दुशासनले जति द्रौपदीको सारी लुचेर सकेन। नारायण दैव हारविधि बनेर।
शकुनी, के हो यो द्रौपदीको सारी? यो संसार मैले तान्दा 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 हिमाल पर्वत जस्तो ठुलो डाँडो थुप्रो लगाइसक्यो, तर द्रौपदीको सारी निख्रेन। हार विधि बनेर सानो सानो वाक्य वाक्य मुख लगाएर सारा आफ्नो 99 भाइको मुखमा हेरेर पिलाउन गर्न लाग्यो। यो दाजुभाइ हो, मैले यत्रो सामर्थ्य गरी द्रौपदीलाई बेइज्जत बनाउँछु भनेर, तर हिमालय पर्वत जस्तो डाँडो भइसक्यो सारी, तैपनि द्रौपदीको सारी निख्रेन, लाचार बनी मलाई दया गर्नु हुँदैन तिमीहरूले भनेर साह्रै भल भल आँसु काटेर रुन लाग्यो किच्चक। भगवान नारायणले सारी भनेपछि दौडधुप गरेर आफ्नो हालसालको खोजिरहेको सारीलाई छोडेर आफ्नो भाइका सँगमा गएर म अब यो द्रौपदीको बेइज्जत गराउन सकिनँ भने लाचार भएर गर्न खोजेको काम भएन भने लाचार भएर भाग्दो रहेछ। किच्चक भाग्यो। मामा शकुनीले भन्यो, यो केही यन्त्र छ, केही यन्त्रको बाचा नगरिकन यो काम सिद्ध हुँदैन। यिनीहरूलाई कबल गराउने 12 वर्षको वनवास र 1 वर्षको गुप्तवास यिनीहरूलाई कबल गराएर लखेट्नुपर्छ, यो सम्पत्ति हातलाई गर्नुपर्छ भनेर नारायण दैव जङ्गल पठायो। ओ पापी राजा दुशासनले जङ्गल पठायो। नारायण सारा आफ्नो पाँचै भाइ पाँच पाण्डव र माता कुन्ती रानी द्रौपदी सबैजना साथमा लिएर जङ्गल जानुभयो। जाँदा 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 आफ्नो आफ्नो जङ्गलमा नारायण दैव पुगे पहुँचन।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।